ब्लुटिकको चक्कर के हो त? फेसबुकमा, टिकटकमा सबै ठाउँमा यो ब्लुटिक देखिराख्नु भएको छ। विशेष गरी फेसबुकमा ब्लुटिक आएन भन्नुभएको थियो कतिपय मान्छेले, मेरो आइसक्यो ब्लुटिक हैन। अनि त्यहाँ फेरि कमेन्ट कति छ भन्दाखेरि चाहिँ ओहो हो किनेको किनेको भन्ने छ, किनेर किन्न पाइन्छ भन्ने छ, किनेर किन किन्न पाइन्छ, तर किने पनि ओरिजिनल आइडी त चाहियो नि त आफ्नो आधिकारिक भने मैले त्यही भएर खासमा चाहिँ। र पछिल्लो समय यो फेसबुकले के गर्न थालेको छ भन्दाखेरि ट्विटरको फलो गर्न थालेको छ। ट्विटर पनि अहिले एक्स भइसक्यो, ट्विटर त छैन नाम, जे एक्स भइसक्यो। ट्विटरको चाहिँ फलो गर्न थालेको छ। ट्विटरको चाहिँ इलोन मस्कले जे जे गर्यो त्यही त्यही गरिरहेछन् यो मार्क जुकरबर्गले। जुन चाहिँ ट्विटरले अहिले के त बेच्न थाल्यो ब्लुटिक। तपाईँले किन्नुभयो भने उसले सब्सक्रिप्सन लिएर पैसा तिरेर ब्लुटिक आउन थालेपछि यो फेसबुकले पनि त्यही सुरु गरेको थियो। त्यो सुरु गरेपछि फेसबुकको प्रोफाइलहरूमा यस्तो दिइरहेको थियो। अहिले धेरै जसोको तपाईँले देख्नुहुन्छ किनेको हो, तर किने पनि उनीहरूले आफ्नो आइडी ओरिजिनलै दिएको हो क्या, होइन। त्यसै गरी हेप्नै पर्ने कुरो चाहिँ छैन, ए किनेको किनेको भन्ने आउँछ त्यो भयो। अब पेजमा त झन् छँदै थिएन, अब अहिले भर्खरै सुरु गरेको छ पेजमा यो दिनको लागि। त्यसमा पनि यिनीहरूको बिजनेस हो। फेरि कुनै ठाउँमा जस्तो इन्डियामा अहिले काहीँ काहीँ दिन थालेको छ, के गरेको छ भन्दाखेरि सबैले एकचोटि दिएको छैन होइन, वेटिङमा राखिदिएको छ। सबैले एकचोटि दियो भने त मजै हुँदैन होइन। अब कसले पायो भने ओहो मैले पाएँ भनेर उसले चाहिँ ओहो मैले ब्लुटिक पाएँ भने अलिकति हुन्छ नि त फिलिङ, त्यस्तो आउँछ। अनि अरू नपाएकोले चाहिँ कसरी पाउँछ त भन्ने उनीहरूको ध्यान हुन्छ। त्यो हुनाले त्यो एकदम त्यसको सस्पेन्ड राख्नको लागि चाहिँ यसले फेसबुकले पनि यो आइडिया लगाएर अहिले कतिलाई दिने कतिलाई नदिने गरेको छ। फेसबुकको चाहिँ यस्तो। अब तपाईँले किन्ने 1100मा आउँछ भने कहाँ 1100मा आउँछ, 1100मा आउँदैन, 5000 पर्छ। 1100 भनेको प्रोफाइलको लागि चाहिँ $11 समथिङले पाउँछ, तर यो पेजको लागि चाहिँ अझ धेरै $35 भन्दा माथि दिनुपर्ने हुन्छ। बिजनेस $35 अझ 300 400सम्म पनि जति पनि हुन्छ। अहिले यिनीहरू बिजनेसतिर चलिसक्यो। पहिला पहिला के थियो भन्दाखेरि चाहिँ तपाईँले आफ्नो आधिकारिक आइडी दिएर अथवा सेलिब्रेटी भयो कुनै न्युजमा आएको आर्टिकलहरू देखेर यताउता गरेर चाहिँ पहिला गाह्रो थियो। त्यतिखेर चाहिँ साँच्चीकै सेलिब्रेटी नै हुनुपर्थ्यो त्यतिखेर भेरिफाइड गर्नको लागि। तर अहिले त्यति धेरै पर्दैन। अहिले पनि फेरि सेलिब्रेटी नै नि पाउँछ, परिचय पपुलर भएकोले नि पाउँछ, तर नभइकन पनि किनेर नि पाइयो, तर अत्याधिकै महँगो छ। किनेर के गर्नुहुन्छ, के काम भयो? यहाँनिर भन्दाखेरि चाहिँ तपाईँले के गरे भन्ने पनि हुनसक्छ। फेरि तपाईँले के गरे भन्दाखेरि यत्रो मान्छेले मलाई चिनिरहेको छन्, त्यही हो ब्लुटिक भनेको। त्यो ब्लुटिक भने किनेर पनि नकिने पनि, आधिकारिक भए पनि नभए पनि, विशेष गरी मान्छे चिनेपछि चाहिँ भयो कि यसरी कुरा मिलाएर कुरा बुझ्नु पर्यो है त। तपाईँहरूले पनि यदि किन्न चाहनुहुन्छ भने नकिन्नुहोस्, यो कुनै आवश्यक छैन। यो दुई तिन दिनको लागि देखावटी मात्रै हो। तपाईँले केही गर्ने त होइन, त्यो ब्लुटिक बोकेर हिँड्ने त होइन, बोकेर हिँड्ने भने के काम भयो र होइन। त्यही भएर यो किन्नु चाहिँ आवश्यक चाहिँ मैले देख्दिनँ। अब विचार गर्नुहोस् तपाईँले, हेर्नुहोस्। तर नेपालमा चाहिँ गाह्रो हुन्छ, नेपालको कार्ड हुँदैन, हाम्रो नेपालको कार्डले डलर किन्न मिल्दैन, जस्तो हाम्रो नेपालको ब्याङ्कहरूले डलर किन्न मिल्दैन। अनि त्यसपछि कुनै विदेशतिर भएका मान्छेहरूले किनेको देख्नु भएको छ, प्रायः जसो अस्ट्रेलियातिर, युएतिर, अमेरिकातिर होइन, फ्रान्सतिर, युकेतिर भएका मान्छेले चाहिँ मजाले यहाँको कार्ड हालेर किन्न पाइयो। अनि अर्को कुरा चाहिँ नेपालका मान्छेले पनि यहाँको कार्ड हालेर किन्न पायो, तर नेपालका अरूको कार्ड हालिदिएर त्यसरी मिल्दैन। तपाईँ नेपालको नाम चाहिँ रामबहादुर अधिकारी होला होइन, अब यहाँको मान्छे मेरो नाम विकास साई मैले हालेर मिल्दैन, तर ओरिजिनल चाहिँ ओरिजिनलै चाहियो। यो चाहिँ ओरिजिनल चाहिँ ओरिजिनलै हो। तर पहिला चाहिँ जुन सेलिब्रेटी भन्ने थियो त्यो सेलिब्रेटी चाहिँ होइन, आइडी चाहिँ ओरिजिनल हो है त। Thank you.